एप्पल इन्टरटेनमेन्टबाट नकिमुद्दिन सरका क्रु मेम्बर दुईजना प्राविधिकहरू हुनुहुन्छ। आदरणीय हो, यस्तै छोटो छोटोमा आफ्नो कुरा राखिदिनुलाई म मिरुनालाई दिन्छु। अनि।
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्दुङको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन। मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्चो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन। एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दा पनि देख्यो, मजा आयो जस मलाई फिल्म हेर्दा।
सिनेमा एकदम राम्रो लाग्यो मलाई। यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र ती परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग एकदमै अर्ग्यानिक स्टोरी, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल्म हुन्छ।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक।
इन्जोय।
कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट फुर्की भागिन्छ नि। यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि नै कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेरे भने कुन हेर्ने कि यतिको सिनेमा।
एक्ज्याक्टली।
किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई, अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले।
समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको चाहिँ होइन र कि मैले के गलत त बोलिनँ नि, मलाई त त्यस्तो लागेर।
धन्यवाद, धन्यवाद।
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।